सब्स्क्राइब गर्नुहोस् विमलजी युट्युब च्यानललाई र घन्टीलाई थिच्नुहोस् लेटेस्ट भिडियोको जानकारी सबैभन्दा पहिला पाउनको लागि।
तिमी यति स्वार्थी निच बन्छौ भन्ने मलाई थाहा थिएन।
होइन, के भनिरहेको है तिमीले? म त तिम्रो केही कुरै बुझ्न सक्दिनँ त।
तिमीलाई मैले अस्ति प्रपोज गरेकी थिएँ।
अब तिमी त प्रपोज कतिलाई गर्छौ गर्छौ नि। अब अस्ति भर्खर पनि अनमोल केसीसँग ब्रेकअप भयो क्यारे। हुन त कहिले नै लभ परेको थियो तिम्रो ब्रेकअप हुनलाई।
हाम्रो नेपाली कलाकारहरू अलिकति माथिल्लो स्तरमा पुगेपछि आफ्नै स्तरको घमण्ड गर्नुहुन्छ।
एकचोटि तिमीलाई नै हेर त, तिमीमा केही खुबी छ त? केही ट्यालेन्ट छ त?
छैन।
तिमीमा भुत्लो भाङ केही ट्यालेन्ट छैन र त आफूले आफूले सेलिब्रेटरी भनेर बसिरहेछौ। ऊ त नेपाली हिरो हो यार, यति घमण्ड गर्न नपाओस् त।
हुनुहुन्छ कि?
होइन।
होइन रे, तिमी अझ कति साह्रो फोटा हुन थालेको। छ्या।
सो त्यस्तो लाग्दैन मलाई।
छोरी मान्छे भएर यार के यस्तो नचाहिने कुरामा ए यताउता यताउता भनिरह। छोरी मान्छे भएर त अलिकति भलाद्मी बन, चाहिने कुरा मात्रै बोल, नचाहिने नचाहिने कुरा बोलेर किन यो पत्रकारलाई न्युज मात्रै दिइरहेको? बरु यो टिकटक सिकटक छोडिदेऊ कि कसले हेर्छ तिम्रो टिकटक? हँ?
हुनुहुन्छ सबैजना अहिले पनि उता अमेरिका फ्रान्सहरूबाट तपाईँ टिकटकमा आउनुपर्छ, तपाईँको एकदमै टिकटक मनपर्छ, तपाईँको टिकटकले गर्दा म एकचोटि यस्तो अवस्थामा एकदमै गाह्रो भइरहेको थियो, तर तपाईँले गर्दा एकदमै म चाहिँ फ्रेस भएँ तपाईँको टिकटक हेरेर, त्यस्तो भनिराख्नु भएको छ। आखिर म त तिम्रो गर्लफ्रेन्ड हो नि, सबै कुरा सेयर गर्न सक्छौ नि।
कहिलेबाट गर्लफ्रेन्ड भयो तिमी फेरि मेरो?
अस्ति त भन्थ्यौ नि तिमीले, मैले तिमीलाई माया गर्छु।
अस्ति तिमी धेरै बोलिराखेका भएर गालामा चाहिँ माया गर्छु भने।
अहिले मेरो मन जसरी दुखाएको छु नि, त्यसरी नै तिम्रो मन पनि त्यो दिन दुख्नेछ जुन दिन तिमीले मलाई सम्झिनेछौ।
होइन, रुनै लाग्यो कि क्या हो?
रुन चाहिँ रोएको छैन होइन।
हेर, यसै पनि तिम्रो थोपडा अनमोल केसीसँग मिल्ने खालको छैन। तिमीले पनि मलाई माया गर्छौ भने भित्रैदेखि मलाई पनि राम्रै फिलिङ्स आयो। त्यस्तो तर माया चाहिँ म गर्छु, तर एउटा शर्त।
कहीँ मैले सोच्नै सकिनँ।
आजबाट कि त्यो अनमोल केसी कि म।
अब रोज्नै पर्यो भने मैले दुवैलाई बराबर टाइम दिन सक्छु।
के अरे के अरे, तैँले नि आजबाट मलाई दाई भन्ने, बुझिस्?
ओके।
ल एकचोटि दाईले सम्मान गरेर बोला त।
आदरणीय मेरो दाई।
हो, बल्ल लाइनमा आइछ। मलाई काम नभए कि हुँदा हुँदै दुइटैले पो टाइम दिन सक्छु भनिदिइरहेछ।